यो प्रेमी मनहरूका लागि विशेष उपायहरू आज लिएर आएको छु। तपाईँ प्रेममा लिप्त हुनुहुन्छ, प्रेम जोडी हुनुहुन्छ, तपाईँका लागि महत्त्वपूर्ण विषय हो यो आज। विशेष तपाईँको प्रेममा केही समस्याहरू पनि आइरहेको हुनसक्छ, झगडा हुने समस्या हुनसक्छ, अरू विविध विषय र वस्तु हुनसक्छ। हो यो प्रेमलाई सफल बनाउनका लागि, प्रेमलाई वैवाहिक जीवनमा परिणत गर्नका लागि र लामो समयसम्म प्रेम टिकाउनका लागि, माधुर्यता छाउनका लागि के कस्ता उपायहरू छन् त? केही टिप्सहरू दिन्छु आज म। ती टिप्सको मार्फतबाट तपाईँले ब्रेकअप कहिले पनि नहुने गरी यो तपाईँको प्रेम, तपाईँको लभ एफेयरलाई म्यारिजमा परिणत गर्ने, बिहेमा परिणत गर्ने एउटा सहज उपाय, सरल उपाय, केही ज्योतिषीय ज्ञान आज दिन्छु। कुन बार तपाईँले र कस्तो दिनमा डेटिङ जाने, के के गर्ने, कुन भगवानको आराधना प्रार्थना गर्ने, कस्तो चिज गिफ्ट दिने, यावत विषय र वस्तु। गिफ्ट तपाईँले सायद गलत दिनुभयो, त्यसैले पनि प्रेममा समस्या आयो। धेरैको समस्या त के हुन्छ भने बार बार साथी परिवर्तन भइरहने, तर टिकाउ कहिले पनि नहुने। प्रेममा हुनुहुन्छ 2 महिना, 6 महिना, 2 वर्ष प्रेम सम्बन्ध रहन्छ, त्यसपछि फेरि अर्को, यसरी जीवन चलिरहेको पनि हुन्छ। किन हुन्छ त बार बार समस्या किन आउँछ? तपाईँलाई पनि छोड्नु छैन र तपाईँको पार्टनरलाई पनि छोड्नु छैन, तर विविध समस्याहरू आइदिन्छन् र तपाईँहरू छुट्टिनुपर्ने अवस्था आउँछ। विशेष त अहिलेको भाषामा भन्नुपर्दा ब्रेकअप हुन्छ, अनि ब्रेकअप भइसकेपछि फेरि अर्को साथी भेटिन्छ र केही समयपछि त्यो साथीसँग पनि ब्रेकअप हुन्छ। कारण के हो त र कसरी मिलाउने त? तपाईँले लामो समय दीर्घकालीन रूपमा प्रेम सम्बन्धलाई अगाडि बढाउन, माधुर्यता छाउनको लागि र त्यही प्रेम सम्बन्धलाई विवाह परिणत गर्नका लागि केही टिप्सहरू आज दिन्छु। जस्तो डेटिङ जाँदाखेरि तपाईँले दुई चारवटा कुरा विचार गर्नुपर्ने हुन्छ। भुलेर पनि शनिबार र औँसीको दिनमा डेटिङ जानुहोस्। याद गर्नुहोला, शनिबारको दिन र औँसीको दिन भुलेर पनि नजानुहोस् डेटिङ। किन म बताउँछु। शनिबार खरो बार हो, शनिदेवको बार हो, खरो बार हो, वाद विवाद बढी मात्रामा हुन सक्छ। शनिदेवलाई पाप ग्रहका रूपमा पनि मानिएको छ, कालो ग्रह निलो ग्रहका रूपमा पनि मानिएको छ। त्यसैले पनि केही समस्याहरू बार बार देखिन सक्छ यदि तपाईँ शनिबारको दिन डेटिङ जाँदै हुनुहुन्छ भने। अनि यसै गरी औँसीको दिन किन नजाने त भन्ने सन्दर्भ पनि उठ्न सक्छ। विशेष औँसी भन्नुको अर्थ नै यो हो कि चन्द्रमा पूर्ण रूपले कालो भएको हुन्छ त्यो दिन, तपाईँले चन्द्रमा देख्नै हुन्न। चन्द्रमा मनको कारक हो, मनमा समस्या आउँछ त्यो दिनमा। त्यसैले पनि मनमा समस्या जब आउँछ त्यो दिन तपाईँ डेटिङ गइदिनु भने के हुन्छ? मन दुवैको भड्किरहेको बिग्रिरहेको अवस्थामा जे बोले पनि रिस उठ्छ। हो, यस्तो अवस्थामा तपाईँ डेटिङ गइदिनु भयो भने हुन्छ के? झगडा वाद विवाद बाहेक अरू केही हुँदैन, माया प्रेम त हुँदै हुँदैन। त्यसैले शनिबार र औँसीको दिन नपार्नुहोस् डेटिङलाई। र पार्ने कहिले भन्ने सन्दर्भ पनि उठ्ला। शुक्रबार पार्नुहोस्। विशेष शुक्रबार किन? शुक्रदेवको बार हो। माया, प्रेम, कला, कौशल्यसँग सम्बन्धित शुक्र ग्रहको बार। शुक्र ग्रहले विशेष विपरीत लिङ्गीप्रतिको आकर्षण, माया, प्रेमलाई झल्काउने गर्दछ, विशेष त आकर्षणलाई झल्काउने गर्दछ। र हो, यो दिन तपाईँ डेटिङ जानु भने बढी मात्रामा तपाईँको प्रेमिका तपाईँसँग अनि तपाईँ प्रेमिकाप्रति बढी मात्रामा आकर्षित हुने दिन शुक्रबार। यसले विपरीत लिङ्गीप्रति बढी मात्रामा आकर्षण गराउँछ शुक्रबारको दिन डेटिङ जानलाई। त्यसैले पनि माया प्रेम झल्काउनु छ, बढाउनु छ, वैवाहिक जीवनमा परिणत गर्नु छ, तपाईँको प्रेमलाई सफल बनाउनु छ, शुक्रबार डेटिङ जानुहोस्। अब शुक्रबार मिलेन भने पूर्णिमाको दिन पार्नुहोस्, अझ शुभ हुन्छ। अझ शुक्रबारै पूर्णिमा पर्यो भने त अझ शुभ हुन्छ, परेन भने पनि कि शुक्रबार पार्नुहोस् कि पूर्णिमा पार्नुहोस्। पूर्णिमा किन भन्ने सन्दर्भमा अघि औँसीको मैले जे विषयवस्तु उताटेँ त्यसको ठ्याक्कै उल्टो, औँसीमा चन्द्रमा पूर्ण रूपले कालो भइदिन्छ, चन्द्रमा देखिँदैन र मनमा समस्या आउँछ। पूर्णिमाको दिन पूर्ण रूपले चन्द्रमा उदाएको हुन्छ र मनमा प्रफुल्लित विषय र वस्तुहरू आउँछन्, सकारात्मक सोचहरू आउँछन्, जे सत्य हो त्यो विचारहरू मनमा आउँछन्। त्यसैले पनि तपाईँ भ्रममा पर्नुहुन्न पूर्णिमाको दिन। मनको कारक चन्द्रमा यो बुझिदिनु होला। त्यसैले पनि पूर्णिमाको दिन जानुहोस्, शुक्रबारको दिन जानुहोस्, शनिबार र औँसी पार्दै नपार्नुहोस् डेटिङ जाँदाखेरि। यो सन्दर्भ सिद्धियो डेटिङको कुरा है, डेटिङमा यो विषयवस्तु। अब समस्याहरू आइरहेका छन् अनि कसरी यसलाई मिलाउने भन्ने सन्दर्भमा चाहिँ विशेष भगवानहरूमा सबैभन्दा मिलेको जोडी गौरी शङ्करको जोडी हो। गौरी शङ्कर अर्थात् भगवान भोले बाबा र पार्वतीको, शिव र पार्वतीको जोडी हो। अब समस्याहरू आइरहेको छ, यो समस्यालाई क्लियर गरेर यो प्रेमलाई अघि बढाउन चाहनुहुन्छ अथवा प्रेमलाई वैवाहिक जीवनमा डोर्याउन चाहनुहुन्छ भने अब गर्नुहोस् के भन्दा विशेष रूपमा सकेसम्म सोमबारको व्रत बस्नु, शिवजीका लागि सोमबार व्रत बस्ने। सोमबार अर्थात् चन्द्रदेवको कारक सोमबार हो, मनको कारक पनि चन्द्रमा। अनि यसै गरेर शिवजीको जटामा चन्द्रमा तपाईले देख्नुहुन्छ हो। त्यसैले पनि शिवजीको आराधना प्रार्थना गर्दै व्रत बस्नु सोमबार, 16वटा सोमबार व्रत बस्दिनुहोस्। के का लागि? प्रेम सम्बन्ध टिकाउ बनाउनका लागि, प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्नका लागि 16वटा सोमबारको व्रत बस्दिनुहोस्। यदि व्रत बस्न नसक्ने अवस्था छ, रोग छ, शरीरमा आलस्यता छ, मनको समस्या छ, तपाईँ व्रत बस्न सक्नुहुन्न, व्यवसाय नै त्यस्तो प्रकृतिको छ अथवा पढाइ तपाईँको त्यस्तो प्रकृतिको छ, तपाईँ व्रत बस्न सक्दै सक्नुहुन्न। यस्तो अवस्था भने हरेक शनिबार शिवजीलाई पञ्चामृत चढाउनुहोस्। हरेक सोमबार शिवजीलाई पञ्चामृत चढाउनुहोस्। बुझ्नु होला है, सोमबारको दिन शिवजीलाई पञ्चामृत चढाउनुहोस्। यो काम त तपाईँले गर्न सक्नुहुनेछ। पञ्चामृत पनि सक्नुहुन्न भने बेलपत्र चढाइदिनुहोस्। तर तपाईँको मनको भाव चाहिँ के हुनु पर्यो भने तपाईँको प्रेम सम्बन्ध सफल रहोस्, यो चिज भने मनमा तपाईँको भइरहनु पर्यो, इच्छा भने चाहिँ यो भइरहनु पर्यो। बेलपत्र चढाइदिनुहोस् शिवजीलाई अथवा पञ्चामृत चढाउनुहोस्। सक्नुहुन्छ भने त 16वटा सोमबार व्रत बस्नुहोस्, प्रेम सम्बन्ध टिकाउ बनाउनका लागि, प्रेम वैवाहिक जीवनमा परिणत गराउनका लागि। यो बुझ्नुभयो। अब गिफ्टको सन्दर्भ पनि आउँछ। प्रेममा गिफ्ट महत्त्वपूर्ण हुन्छ। विशेष उत्सवहरू हुनसक्छ, तपाईँ गिफ्ट दिन चाहनुहुन्छ, आफ्नो माया गरेको मान्छेलाई गिफ्ट दिन चाहनुहुन्छ, मायाको एउटा चिनो दिन चाहनुहुन्छ। के दिने त? कतै तपाईँले गल्ती गरिरहनु भएको छ, गलत चिजहरू दिइरहनु भएको छ भने पक्कै पनि यसबाट होसियार रहनु होला। तपाईँलाई जानकारी नभएका कारणले गर्दा गलत चिजहरू दिइरहनु भएको छ। गिफ्ट पाएर प्रेमिका खुसी होइन, उल्टो झगडा पर्छ। याद गर्नुहोला, तपाईँको यस्तो भएको छ। तपाईँको प्रेमी पनि गिफ्ट पाएर खुसी होइन, उल्टो झगडा पर्छ। कारण के हो त? म बताउँछु। तपाईँले गिफ्ट दिँदा कहिले पनि धारिलो विषय र वस्तु नदिनुहोस्। कुनै पनि धारिलो वस्तु गिफ्ट दिँदै नदिनुहोस्। बुझ्नुभयो नि? धारिलो गिफ्ट दिँदै नदिनुहोस्। धारिलो वस्तु कुनै पनि हुनसक्छ, चक्कु, खुकुरी, कर्द अथवा सोपिस मात्र भए पनि तपाईँ दिन सक्नुहुन्छ, अथवा सोपिसको गन, यस्तो प्रकृतिको चिजहरू जुन हतियार हुन्, यो प्रकृतिको चिजहरू दिँदै नदिनुहोस्। हतियारमा पनि अझ धारिलो त दिँदै नदिनुहोस्। यसै गरी कालो वस्तु पनि गिफ्ट दिँदै नदिनुहोस्। कालो वस्तु तपाईँले गिफ्ट दिनुभयो भने यसले नकारात्मकता ल्याउँछ, झगडा, बार बार झगडा भइरहन्छ र ब्रेकअप हुने सम्भावना प्रबल रूपले अगाडि बढ्छ। यी चिज ध्यान दिनुहोला। धारिलो वस्तु र कालो वस्तु तपाईँले गिफ्ट दिँदै नदिनुहोस्। र अब दिने चाहिँ कस्तो त भन्ने सन्दर्भ उठ्न सक्छ, प्रायः त कालै सामान हुन्छ। दिने रातो सामान गिफ्ट दिनुहोस्। रातो रेड रोज हुनसक्छ अथवा रातो कपडा हुनसक्छ। यस्ता विषय वस्तुहरू, यस्ता सामानहरू तपाईँ गिफ्ट दिनुहोस्। विशेष त रातो चिज गिफ्ट दिनुहोस्। यसै गरी गुलाबी पनि दिनुहोस्, एकदमै शुभ हुन्छ, प्रेम सम्बन्ध टिकाउ हुन्छ। यसै गरी पहेँलो चिज पनि गिफ्ट दिनुहोस्, पहेँलो पनि एकदमै शुभ हुन्छ। र यसै गरी गोल्डेन कलरको, विशेष त सुनौलो कलर, सुन जस्तो कलरको वस्तुहरू तपाईँले गिफ्ट दिनुहोस् है। यस्ता वस्तुहरू गिफ्ट दिनाले तपाईँको सम्बन्ध सुमधुर भएर जान्छ। यो केही टिप्सहरू आज मैले तपाईँलाई दिएको छु। डेटिङ कसरी जाने, कुन समयमा जाने, यो विषयलाई पनि आज उठाएँ। अनि यसै गरी कुन भगवानको आराधना प्रार्थना गर्ने त, विशेष त गौरी शङ्करको जोडीलाई, शिव पार्वतीको जोडीलाई एकदमै मिलेको जोडीका रूपमा मानिन्छ। त्यसैले पनि शिव भगवानको आराधना प्रार्थना, चन्द्रदेवको आराधना प्रार्थना सोमबारको दिन तपाईँले गर्नु पर्यो। र यो माङ्गलिक दोषको कुरा आउँछ एउटा। यदि तपाईँ दुई बीच कुण्डली देखाउनु होला, राम्रो ज्योतिषलाई तपाईँले कुण्डली देखाउनु होला, प्रेममा हुनुहुन्छ, विवाह गर्ने तपाईँको सोच हो भने कुण्डली देखाउनुहोस्। तपाईँ दुई मध्ये कोही माङ्गलिक छ भने विवाह गर्न लायक हुँदैन। त्यसैले पनि माङ्गलिक दोष छ भने कुण्डली देखाएर यो माङ्गलिक दोष शान्ति गराउनु होला है। यो कुरा सचेत रहनुहोला, विवाहभन्दा अगाडि नै गराइहाल्नुपर्ने हुन्छ। वैवाहिक जीवनमा बाँधिसकेपछि ठुलो पछुतो हुन्छ। तपाईँलाई माया गरेको व्यक्तिले भोलि तपाईँलाई हिंसा गर्न थाल्छ, माया गरेको व्यक्तिले भोलि तपाईँलाई कुटपिट गर्न थाल्छ, माया गरेको व्यक्तिले अर्को व्यक्तिलाई जीवनसाथी बनाइदिन सक्छ। होसियार रहनुहोला, कुण्डलीमा माङ्गलिक दोष छ भने ठुलो समस्या आउँछ जीवनमा, खाल्डोमा परे सरह हुन्छ। त्यसैले पहिले नै विचार गर्नुहोस्, दुवैको कुण्डली मिलान गराएर माङ्गलिक दोष छ कि छैन विचार गर्नुहोस्। माङ्गलिक दोष भए पनि केही फरक पर्दैन, यसलाई काट्ने उपायहरू हुन्छन्, त्यो उपायहरू अपनाउनु पर्ने हुन्छ। त्यसैले राम्रो ज्योतिष कहाँ गएर तपाईँले यो कुण्डली देखाउनुहोस्, मिलान गराएर हेर्नुहोस्, मिल्छ कि मिल्दैन तपाईँ दुई बिचको कुण्डली। हामी त मायामा परेको, के फरक पर्छ र, मलाई दाजुभाइ पनि चाहिँदैन, आमा बाउ पनि चाहिँदैन, समाज पनि चाहिँदैन, यही केटा भए पुग्छ भने जस्तो दिमाग पनि तपाईँको आउँछ हो, बार बार आउँछ। मायामा परेको मान्छे लगाम लगाएको घोडा सरह हुन्छ, अरू केही पनि देख्दैन दायाँ बायाँ, दाजुभाइ आमा बुवा समाज केही पनि चाहिँदैन। जब माङ्गलिक दोषले तपाईँलाई बिस्तारै काम गर्न थाल्छ नि, वैवाहिक जीवनपछि नै यो माङ्गलिक दोष मङ्गल एक्टिभ हुँदै जान्छ, अनि जब बिस्तारै काम गर्दै जान्छ एउटा सन्तान हुन्छ। अनि हेर्नुहोला तपाईँले गरेको मायाले तपाईँलाई कसरी घात गर्छ। आज डिभोर्सका केसहरू किन आइरहेका छन्? श्रीमानले दुईटा बिहे गर्यो, तीनटा बिहे गर्यो, मलाई झुक्क्यायो, मलाई हेरेन, घर छोडेर हिँड्यो, सधैँ झगडा गर्छ भनेर तपाईँ रुइरहनुको कारण पनि यही हो। माङ्गलिक दोष छ कि छैन याद गर्नुहोला। मैले यसरी भनिरहँदा तपाईँलाई तितो लाग्न सक्छ, बढी बोलेको जस्तो पनि लाग्न सक्छ, तर यथार्थमा यही हो। आज रोइरहेका महिलालाई गएर सोध्नुहोस्, हिजो माया गरेको मान्छेले आज कसरी धोका दिइरहेको छ, तपाईँलाई राखिरहेको छ, कारण के हो? यही विषयवस्तु माङ्गलिक दोष छ कि छैन एकपटक चिना भने तपाईँले मिलाउनु पर्ने हुन्छ। छ भने पनि फरक पर्दैन, यसका उपाय र विधिहरू छन्, त्यो उपाय र विधि गर्नुपर्ने हुन्छ है त। आज हेरेर साथ दिनुभयो, धेरै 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 धन्यवाद। र भिडियो सेयर गर्न भने नभुल्नुहोला है त। यो महत्त्वपूर्ण भिडियो, महत्त्वपूर्ण ज्ञानलाई सेयर गर्नुहोला, धेरै माझमा पुर्याउनुहोला। समस्या धेरैमा हुनसक्छ, यो उपाय अपनाउनु पर्ने हुन्छ है त। प्रेम सम्बन्धलाई टिकाउ बनाउनका लागि र प्रेम सम्बन्ध वैवाहिक जीवनमा परिणत गर्नका लागि हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।